काठमाडौँ महानगरपालिका मेयर बालेन शाह फेसबुकमा नदी तट सम्बन्धी प्रधानमन्त्री केपी ओली लक्षित स्ट्याटस लेख्दछन्, उहिले मरिन सासु अहिले आए आँसु। यो चरित्रले कसरी देश बिगार्दैछ भन्ने उदाहरण। म काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिन्छु कि भन्ने तपाईँले थाहा पाउनुभन्दा पनि 3 वर्ष अगाडि न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई, सपना प्रधान मल्लको इजलासले 2067 साउन 20 गते 12 बुँदे फैसला जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनियो। त्यति बेला अहिले प्रधानमन्त्री रहेका खड्ग प्रसाद ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले नियुक्ति गर्नुभएको महाधिवक्ता अग्नि खरेल, उहाँकै पार्टी एमाले बनाएको बागमतीको मुख्यमन्त्री डोरमणि पौडेल, उहाँकै पार्टी एमाले बनाएको काठमाडौँको मेयर विद्यासुन्दर शाक्य, यी सबै आफ्नो सचिव र सम्बन्धित कर्मचारी पठाएर तर्क गरेपछि नदी तट उपयोगिताको योजना अदालतलाई देखाएपछि मात्र अदालतले त्यो फैसला गरेको थियो। अदालतको प्रक्रिया नै यही हो, पक्ष विपक्ष दुवैको तर्क सुन्छ र फैसला गर्छ। यदि फैसला मन नपरेमा पुनरावेदन भ्याकेट गर्ने अधिकार रहन्छ। प्रधानमन्त्री खड्गप्रसाद ओली, बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल, काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्य कोही पनि सो फैसलामा पुनरावेदनका लागि गएनन्। यसको अर्थ हो त्यो फैसला यी मध्ये कसैको असहमति रहेन। हामीले खोज्ने जवाफ यति हो, त्यो बेला किन पुनरावेदनमा गएनन्? कि भन्न पर्यो त्यो बेला हाम्रो बुद्धि पुगेन, या भन्न पर्यो अहिले हाम्रो दाउ अर्कै छ। उहिले मरिन सासु अहिले आए आँसु किसिमको अवसरवादी चरित्र बारेमा प्रश्न गर्नै पर्छ। हाम्रो सधैँ त्यही कुरा छ, नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनुहोला, अन्यथा पछि धोका पाउनुहुनेछ। सरकारबाट अर्कै मापदण्ड ल्याएर।